नमस्कार, आर्यन टिभीमा हार्दिक स्वागत छ। म दिप्सन छिनाल। चितवन, धादिङ र तनहुँमा पनि रातिमा यात्रा नगर्न जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयहरूले नागरिकलाई अनुरोध गर्दै सूचना निकालेका छन्। सूचनामा उल्लेख भएअनुसार पृथ्वी राजमार्गको कोत्रे मुगलिन नागढुङ्गा एवं नारायणगढ मुगलिन सडक खण्डको विभिन्न स्थानहरूमा निरन्तर पहिरो गई समय समयमा सवारी आवागमन अवरुद्ध हुँदै आइरहेको छ। तीनवटै जिल्लाको संयुक्त पहल एवं समन्वयमा पहिरो हटाई सवारी आवागमन सुचारू गरिएको छ। तथापि जल तथा मौसम विभाग अनुसार आजदेखि असोज 20 गतेसम्म भारी वर्षा हुन सक्ने पूर्वानुमान रहेको र उक्त पूर्वानुमान बमोजिम वर्षा भए सडक आवागमन थप जोखिमयुक्त हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै चितवन, धादिङ र तनहुँमा पनि रातिमा यात्रा नगर्न अपिल गरिएको छ।